हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इंग्लिश घरमा। आजको क्लासमा हामीले अल्सो र टु को अर्थ के लाग्छ र कुन कुन वाक्यसँग हामीले प्रयोग गर्न मिल्छ, कस्तो कस्तो अवस्थामा हामीले अल्सो र टु प्रयोग गरेर वाक्य बनाउन पर्ने हुन्छ भनेर हामीले आजको क्लासमा विस्तृत रूपमा सिक्नेछौँ। तपाईहरु पनि भिडियोको अन्तिमसम्म रहनुहोला र म सँगसँगै वाक्यलाई दोहोर्याउनुहोला। नेपाली अर्थ र उच्चारण सहित सजिलैसँग हामीले आजको क्लासमा अल्सो र टु को बारेमा विस्तृत रूपमा जान्नेछौँ। तपाईहरु भिडियोको अन्तिमसम्म रहनुहोला। अब हामी सुरु गरौँ आजको क्लास। Let's start now. आजको क्लासको पहिलो वाक्य रहेको छ, ऊ भोलि जानेछ। ऊ भोलि जानेछ भन्नुपर्दा अंग्रेजीमा he will go tomorrow. ध्यान दिनुहोला, टुमारो होइन, tomorrow. Tomorrow. He will go tomorrow. ऊ भोलि जानेछ अथवा ऊ भोलि जान्छ। He will go tomorrow. फ्युचरको कुरा गर्दा हामीले will प्रयोग गरेर वाक्य बनाउनु पर्ने हुन्छ, ध्यान दिनुहोला। त्यसैगरी अर्को छ, म पनि जान्छु। तपाईले भन्नुहुन्छ ऊ जाँदै रहेछ त्यसैले म पनि जान्छु। भन्नुपर्दा अंग्रेजीमा I will also go. Also भनेको पनि, अल्सोले पनि भन्ने जनाउँछ नेपालीमा। म पनि जान्छु। I will also go. तिमी पनि जान्छौ? तपाईले फेरि सोध्नुहुन्छ कसैलाई, तिमी पनि जान्छौ अथवा तपाई पनि जानुहुन्छ? सोध्नु पर्दा अंग्रेजीमा you will go too. You will go too. तिमी पनि जान्छौ। You will go too. You are watching Nepali English Ghar YouTube channel. Let's continue. पनि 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 जनाउनको लागि अल्सो र टु। अल्सोको अर्थ पनि पनि हुन्छ, टुको अर्थ पनि पनि हुन्छ। बुझ्नुभयो? पनि भन्नको लागि अंग्रेजीमा अल्सो अथवा टु। टुको अर्थ अरू पनि विभिन्न धेरै छन्, तर अहिलेलाई हामीले पनि भन्ने शब्द मात्रै सिकौं। अर्को वाक्य हेरौं, मसँग मात्र 1000 रुपैयाँ छ। मसँग मात्र 1000 रुपैयाँ छ भन्नुपर्दा अंग्रेजीमा I have 1000 rupees only. I have 1000 rupees only. मसँग मात्र 1000 रुपैयाँ छ। सँगसँगै भन्नुहोस्, I have 1000 rupees only. I have 1000 rupees only. अब हेरौँ यो वाक्यलाई, मसँग पनि 1000 रुपैयाँ छ। मसँग पनि 1000 रुपैयाँ छ। यहाँनिर हामीले पनि जनाउनको लागि अंग्रेजीमा अल्सो प्रयोग गरेका छौँ। वाक्य हेरौँ अंग्रेजीमा, मसँग पनि 1000 रुपैयाँ छ भन्नुपर्दा अंग्रेजीमा I also have 1000 rupees. अल्सोले के जनाउँछ त? पनि। I also have 1000 rupees. I also have 1000 rupees. मसँग पनि 1000 रुपैयाँ छ। अंग्रेजीमा I also have 1000 rupees. अब हामीले टु शब्द प्रयोग गरेर वाक्य बनाएर हेर्छौँ। मसँग पनि 1000 छ। मसँग पनि 1000 छ भन्नुपर्दा I have 1000 too. टुले पनि भन्ने जनाउँछ। I have 1000 too. मसँग पनि 1000 छ। I have 1। अब अर्को वाक्यमा जाउँ। उसलाई लाग्छ कि यो गलत छ। उसलाई लाग्छ कि यो गलत छ भन्नुपर्दा he thinks this is incorrect. He thinks this is incorrect. उसलाई लाग्छ कि यो गलत छ। He thinks this is incorrect.
He thinks this is incorrect. साथीहरू, वाक्य अलिकति लामो रहेको छ, भिडियोमै समय कम लाग्यो भने तपाईलाई भिडियो पज गरेर वाक्यलाई दोहोर्याउनुहोला। त्यसैगरी यो वाक्यलाई हेरौँ। के तिमीलाई पनि त्यस्तै लाग्छ अथवा के तपाईलाई पनि त्यस्तै लाग्छ भनेर सोध्नु पर्दा अंग्रेजीमा Do you feel the same way? Do you feel the same way? के तिमीलाई पनि त्यस्तै लाग्छ? Do you feel the same way? अब तपाईले भन्न सक्नुहुन्छ, हो मलाई पनि त्यस्तै लाग्छ। हो मलाई पनि त्यस्तै लाग्छ अथवा अँ मलाई पनि त्यस्तै लाग्छ भन्नुपर्दा yes I think so too. Yes I think so too. Yes I think so too. ऊ काम गर्न लागिरहेको छ अथवा उसले काम गर्न लागिरहेको छ भन्नुपर्दा he is about to work. He is about to work. ऊ काम गर्न लागिरहेको छ। He is about to work. तिमीले पनि उसलाई मद्दत गर्नुपर्छ। तिमीले पनि उसलाई मद्दत गर्नुपर्छ अथवा तपाईले पनि उसलाई मद्दत गर्नुपर्छ भन्नुपर्दा अंग्रेजीमा you should also help him. You should भनेको तिमीले पर्छ, अल्सो भनेको पनि, हेल्प भनेको मद्दत, हिम भनेको उसलाई। बुझ्नुभयो? तिमीले पनि उसलाई मद्दत गर्नुपर्छ। अंग्रेजीमा you should also help him. You should also help him. बुझ्नुभयो? त्यसैगरी अर्को छ, मैले पनि उसलाई मद्दत गर्नेछु। मैले पनि उसलाई मद्दत गर्नेछु भन्नुपर्दा I will help him too. टुको पनि अर्थ के लाग्छ त? पनि। I will help him too. I will help him too. तिमी कहाँबाट हौ अथवा तपाई कहाँबाट हुनुहुन्छ भनेर हामीले कोही नयाँ मान्छे देख्यौँ भने सोध्छौँ उहाँलाई, तपाई कहाँबाट हुनुहुन्छ अथवा तिमी कहाँबाट हौ भनेर अंग्रेजीमा सोध्नु पर्दा where are you from? Where are you from? Where are you from? तिमी कहाँबाट हौ? म पाल्पाबाट हुँ। म पाल्पाबाट हुँ भन्नुपर्दा I am from Palpa. I am from Palpa. म पाल्पाबाट हुँ। I am from Palpa. तपाईहरूले वाक्य बनाउँदा पाल्पाको ठाउँमा अरू ठाउँको नाम राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। म पाल्पाबाट हुँ। म बुटोलबाट हुँ। म पोखराबाट हुँ। I am from Butwal. I am from Palpa. I am from Pokhara. तपाईले एकजना साथीलाई सोध्नुभयो तपाई कहाँबाट हो भनेर, उहाँले भन्नुभयो म पाल्पाबाट हो भनेर भन्नुभयो र तपाईले भन्नुहुन्छ म पनि पाल्पाबाट हुँ। म पनि पाल्पाबाट हुँ भन्नुपर्दा I am also from Palpa. I am also from Palpa. म पनि पाल्पाबाट हुँ। अब तपाईले टु प्रयोग गरेर यसरी पनि भन्न सक्नुहुन्छ, तिमी पनि पाल्पा, म पनि पाल्पा। वाओ, म पनि पाल्पाबाट हुँ। वाओ, म पनि पाल्पाबाट हुँ। अंग्रेजीमा wow, I am from Palpa too. Wow, I am from Palpa too. Wow, I am from Palpa too. Wow, म पनि पाल्पाबाट हुँ। कोही पानी परेको कारणले भिजेको छ भने तपाईले ऊ वर्षाको कारण भिज्यो अथवा ऊ पानी परेको कारणले भिज्यो भन्नुपर्दा अंग्रेजीमा he got wet because of the rain. He got wet भनेको ऊ भिज्यो, because of भनेको को कारणले, रेन भनेको वर्षा अथवा बारिश।
ऊ वर्षाको कारण भिज्यो। He got wet because of the rain. तपाईले फेरि म पनि भिजेँ, म पनि भिजेँ भन्नुपर्दा I also got wet. I also got wet. म पनि भिजेँ। I also got wet. अब हामीले यो वाक्यमा टु प्रयोग गरेर अलिकति लामो वाक्य बनाउनेछौँ, ध्यान दिनुहोला। म पनि वर्षाका कारण भिजेँ अथवा म पनि पानी परेको कारण भिजेँ भन्नुपर्दा I got wet because of the rain too. टुले के जनाउँछ त? पनि। I got wet because of the rain too. I got wet भनेको म भिजेँ, because of भनेको को कारणले, रेन भनेको पानी अथवा वर्षा। म पनि वर्षाका कारण भिजेँ। I got wet because of the rain too. बुझ्नुभयो त? ल अब हामी अगाडि बढौँ। तपाईलाई भोक लाग्यो र तपाईले भन्नुहुन्छ मोमोज खान जाउँ, मलाई भोक लागेको छ, अथवा मोमोज खाउँ मलाई भोक लागेको छ भन्नुपर्दा अंग्रेजीमा let's eat momos, I am hungry. Let's eat momos, I am hungry. Momos खान जाउँ, मलाई भोक लागेको छ अथवा मोमोज खाउँ, मलाई भोक लागेको छ। Let's eat momos, I am hungry. त्यसैगरी मलाई पनि धेरै भोक लागेको छ। मलाई पनि धेरै भोक लागेको छ भन्नुपर्दा I am also very hungry. I am also very hungry. मलाई पनि धेरै भोक लागेको छ। I am also very hungry. अर्को वाक्य टु प्रयोग गरेर हेरौँ। मलाई पनि भोक लागेको छ भन्नुपर्दा सजिलैसँग I am hungry too. I am hungry too. मलाई पनि भोक लागेको छ भन्नुपर्दा सजिलैसँग I am hungry too. साथीहरू, आजको क्लासमा हामीले जति पनि एउटै अर्थ लागेको दुईवटा वाक्य सिकेका छौँ। तपाईहरूले यो नसोच्नुहोला कि हामीले दुईवटा वाक्य सिक्यौँ, कुन चाहिँ प्रयोग गर्ने कुन नगर्ने भनेर अलमलमा पर्नुहोला। त्यसैले मैले तपाईलाई भन्दैछु, तपाईहरूलाई दुईवटा मध्ये कुन चाहिँ सजिलो लाग्छ त्यही मात्रै तपाईले आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ है त। त्यसैगरी अर्को हेरौँ। के तिमीले खाना खायौ? सरी, मैले यहाँ लन्च लेखेछु, खाना पढ्नुहोला। के तिमीले खाना खायौ? मैले खाएँ। बिहानको समयमा हामीले कसैसँग भेट हुँदाखेरि तपाईले खाना खानुभयो, मैले त खाएँ भनेर यसरी कुरा गर्छौँ। अंग्रेजीमा भन्नुपर्दा did you eat lunch? I ate. इटको past tense at. इटको अर्थ हुन्छ खानु, एटको अर्थ हुन्छ खाएँ। Did you eat lunch? I ate. के तिमीले लन्च खायौ? मैले खाएँ। के तपाईले खाना खानुभयो? मैले त खाएँ। Did you eat lunch? I ate. बुझ्नुभयो त? अघि भर्खर तपाईले कसैलाई सोध्नु भएको थियो खाना खानुभयो त भनेर, उहाँले तपाईलाई जवाफ दिनुहुन्छ हो मैले पनि खाएँ। Yes, I also ate. ध्यान दिनुहोला, इटको अर्थ हुन्छ खानु, एटको अर्थ हुन्छ खाएँ। इटको past tense ate. Yes, I also ate. त्यसैगरी टु प्रयोग गरेर अलिकति लामो वाक्य बनाएर हेरौँ, ध्यान दिनुहोला। मैले पनि मेरो परिवारसँग खाएँ। मैले पनि मेरो परिवारसँग खाएँ भन्नुपर्दा I ate with my family too. I ate with my family too. मैले पनि मेरो परिवारसँग खाएँ। I ate with my family too. अब अर्को वाक्यतिर जाउँ। म आज खुसी छु किनभने मैले लटरी जितेँ। म आज खुसी छु किनभने मैले लटरी जितेँ अथवा म आज खुसी छु किनभने मैले चिट्ठा जितेँ भन्नुपर्दा अंग्रेजीमा I am happy today because I won the lottery. I am happy today because I won the lottery.
म आज खुसी छु किनभने मैले लटरी जितेँ। I am happy today because I won the lottery. तपाईले याद गर्नुभयो कि भएन, केही छिन अगाडि हामीले because of को अर्थ को कारणले भन्ने पढेका थियौं। यहाँ छ because. Because of को अर्थ हुन्छ को कारणले, because को अर्थ हुन्छ किनभने। बुझ्नुभयो त? You're watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel. मैले पनि लटरी जितेँ अथवा मैले पनि चिट्ठा जितेँ भन्नुपर्दा I also won the lottery. I also भनेको मैले पनि, won the lottery भनेको लटरी जिते अथवा चिट्ठा जिते। I also won the lottery. मैले पनि लटरी जिते। साथीहरू, आजको क्लासको हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अब तपाईहरूलाई एउटा क्वेसन रहेको छ। मैले एक हप्ता अगाडि लटरी जिते। मैले एक हप्ता अगाडि लटरी जिते भन्नको लागि अंग्रेजीमा कसरी भनिन्छ साथीहरू, कमेन्ट गर्नुहोला। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लास कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, तपाईहरूलाई यदि मसँग जोइन हुन परेमा र डाइरेक्ट केही कुराकानी गर्नु परेमा, कुनै कुराको सल्लाह सुझाव दिन र लिन परेमा तपाईहरूले मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। यो रहेको छ मेरो फेसबुक पेज। यदि तपाईहरूले यो सर्च गरेर भेटाउनु भएन भने यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले लिङ्क पनि राखिदिनेछु। लिङ्कलाई थिचेर तपाईहरूले सिधै फेसबुक पेजमा गएर हामीलाई फलो गर्नुहोला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.